हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि म नयाँ भिडियो लिएर आएकी छु। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला भनेर। आज चाहिँ मैले यो चाइनिज एस्टर भन्ने रहेछ कि, यो साइन्टिफिक नामबाट चाहिँ मैले गुगल सर्च गरेर हेर्दाखेरि चाहिँ मलाई किनकि नेपाली नाम चाहिँ आएन, किनकि यो मधेसतिर मलाई थाहा छैन नि त फुलेको, मैले फुल देखेको थिएन, मैले काठमाडौँमै आएर देखेको यो फुल चाहिँ। अनि एकजना बहिनीले चाहिँ, मैले चिनेकै बहिनीले चाहिँ फेसबुकमा पोस्ट गर्नुभएको रहेछ। अनि मैले उसलाई सोधेँ, बहिनी यसको नाम चाहिँ के हो नि, यो फुलको नाम के हो भनेर सोद्धाखेरि उसले चाहिँ खै हाम्रोतिर त दिदी ज्ञानथुङ्गा भनेर भन्छ भनेर भन्नुभयो कि। अब यो फुलको नाम चाहिँ के हो हजुरहरू कसलाई थाहा छ, कमेन्टमा लेखिदिनुहोस् है त। नेपाली नाम चाहिँ मलाई चाहिँ थाहा भएन, त्यति चाहिँ सहयोग गरिदिनु होला मलाई। अब मैले चाहिँ यो फुल चाहिँ वैशाखमा, यो फुलको दल चाहिँ वैशाखमा राखेको थिएँ। अब यसपालि पनि मैले यहाँ यो फर्स्टमा फुलेको फुल चाहिँ ब्याडको लागि चाहिँ, यो बिउको लागि चाहिँ मैले राखेको छु। अब यो रोप्ने बेला चाहिँ त्यही हो, अब वैशाखतिर नै छर्छ। मैले चाहिँ छर्छु, बिरुवा पाउँदैन हतपत यसको, पाए पनि एकदमै महँगो भन्ने रहेछ। अस्ति दिदीले भन्नुभएको थियो 250 पो भन्यो बहिनी भनेर भन्दै हुनुहुन्थ्यो एउटा पोलीको। यो त अति नै भयो नि त 250 त है। ल यता चाहिँ मैले पछि ल्याएको, हेर्नु न, यो आमाज्यूको घरबाट लिएर आएको, निलो होला भनेर। उहाँसँग चाहिँ निलो र लाइट पर्पल थियो, तर लाइट पर्पल चाहिँ पर्यो। यो र यसमा चाहिँ अलिकति फरक छ, हेर्नु न यहाँ, धेरै फरक त छैन, अलिकति फरक छ। अनि यो चाहिँ हेर्नु न, पछि ल्याएको यस्तो फुलिहाल्यो, सानैमा फुलिहाल्यो। अब यो चाहिँ पुरै जङ्गल भएको छ, हेर्नु न, यो पहिल्यै रोपेको भएर जङ्गल जङ्गल भएको छ। ल हेर्नु त यहाँ, अब यो फुल्न बाँकी नै छ, हेर्नु यहाँ। अब यो पनि पछि नै लिएर आएको, यो पनि निलै भनेर अर्को दिदीकोबाट लिएर आएको। यो पनि यहाँ हेर्नु त पर्पलै रहेछ, लाइट पर्पलै, रानी कलरै होला सायद कि, अब यो कलर हो कि अब यो कलर हो थाहा भएन। यो दुईटामा चाहिँ अब यसको चाहिँ डाँठबाट चिनिँदैन कि, हेर्नु न यहाँ सेम सेम छ, सेम हुन्छ डाँठको कलर चाहिँ। अब यसमा र यसमा केही फरक छैन। अब यो पनि डार्क नै छ यसको डाँठ, अब यसको पनि त्यस्तै नै छ, हेर्नु न यहाँ। अब फुल चाहिँ अलिकति फरक छ, यो चाहिँ लाइट पर्पलमा छ भनेदेखि भने यो चाहिँ हल्का डार्क पर्पलमा छ। अब यसको पनि बिउको लागि रेडी भइसक्यो, हेर्नु नि। यही हो हामीले राख्ने भनेको चाहिँ। मजाले यसलाई रुखमै, यो बोटमै पकाउनु पर्छ। बोटमै पाक्न दिएपछि चाहिँ अनि बिउको लागि रेडी हुन्छ। तर मैले चाहिँ प्रायः जसो यही पहिलो फुलेकै फुल चाहिँ यहाँनिर काट्ने, यसलाई यहाँनिर काट्ने, यहाँ काटेर मजाले हावामा झुन्डाइदिने, नेक्स्ट इयरको लागि चाहिँ राख्न सकिन्छ। अब यो ज्ञानथुङ्गा भने पनि, चाइनिज एस्टर भने पनि यो चाहिँ एकदमै घाम पानी सहने फुल हो यो। अन्त यो सबै फुल्यो भने चाहिँ कस्तो फुल्छ होला त, हेर्नु त यहाँ यति धेरै बर्ड्सहरू छ। ल हेर्नु त। अब त्यस्तै टाइम मिल्यो भने चाहिँ अर्को भिडियोमा म खोर्सानीको भिडियो देखाएको जस्तै गरेर म देखाउँछु क्या। त्यो खोर्सानीले चाहिँ मेरो ऋणै खाएको रहेछ क्या। अब वैशाखदेखि देखाएको हेर्नु त्यो खोर्सानीको भिडियो, खोर्सानी फलेको भिडियो, अब अहिले पनि फलिराखेको छ क्या त्यो खोर्सानी। अब कति देखाउनु, देखाउँदा देखाउँदा लाज लागिसक्यो क्या। अब चाहिँ मैले चाहिँ सुरुदेखिको कसरी रोपेँ भनेर चाहिँ म देखाउन जाँदैछु साथीहरू। ल यता छ है मेरो बिरुवा चाहिँ। यो चाहिँ नेपालीमा त गेन्ता फुल भन्छ के अरे, इङ्ग्लिसमा चाहिँ चाइनिज एस्टर भन्ने रहेछ। यो चाहिँ मैले यो बिउ चाहिँ यहाँनिर छरिदिएको थिएँ, उम्रेछ कि। अब यसलाई चाहिँ म रोप्न जाँदैछु। ल मैले चाहिँ यता सारिदिएँ। यो सारेको चाहिँ 2 दिन भयो साथीहरू। यो चाहिँ मसँग चाहिँ दुई कलरको, एउटा डार्क पर्पल र एउटा लाइट पर्पल थियो। अब दुईटामा कुन कुन कलर फुल्छ थाहा भएन।
यो चाहिँ एकदमै पानी सहने फुलमध्ये पर्ने एउटा बर्खे फुल हो यो। यसलाई चाहिँ पानीले नि असर गर्दैन, सारिराख्नु परेन कि यो खुल्ला ठाउँमा पनि हुन्छ। घाम पानी सहने फुलहरूमध्ये चाहिँ यो पनि पर्छ है साथीहरू। यो चाहिँ मैले इँटामाथि राख्दैछु, यसको जरालाई असर नपरोस् भनेर। यो चाहिँ अब भर्खरको बिरुवा छ नि त, यो ढलान तातेपछि, भुइँ तातेपछि फेरि यो प्लास्टिक न हो, यो प्लास्टिक तातिन्छ। प्लास्टिक तातेपछि फेरि जरालाई असर गर्छ नि त। जरालाई असर गरेपछि बिरुवा मर्छ। अब यो त भर्खर सारेको छ नि त मैले, त्यही भएर डाइरेक्ट ढलानमाथि चाहिँ भुइँमा चाहिँ राख्नु हुँदैन। आजभोलि फेरि बेसरी घाम छ नि त, घाम चर्को छ, 4-5 दिन भइसक्यो पानी नपरेको, एकदमै गर्मी बढेको छ। ल मेरो दुईटा गेन्ता फुल चाहिँ यो अवस्थामा आएछ है साथीहरू। हेर्नु त यहाँ बाँकी दुईटा पनि फेरि आयो। यो चाहिँ डाँठ हेर्दा चाहिँ डार्क पर्पल नै छ। हेर्नु त चार चारवटा दुईटा दुईटा रोप्दैछु। हेर्नु यहाँ मजाले हाँगाहरू आएको छ। हेर्नु त यहाँ कोपिला पनि आउन लागिसक्यो। ए यो चाहिँ एकदमै पानी सहने फ्लावर हो, त्यति ठुलो भएको छ। ल मेरो चाहिँ यो एस्टर फ्लावर अर्थात् गेन्ता फुल, नेपालीमा गेन्ता भन्दो रहेछ। यो स्थितिमा आइपुगेपछि यति धेरै कोपिला छ, यति धेरै कोपिला छ, म त हेरेको हेरेकै हो। हेर्नु नि यहाँ कति धेरै कोपिला छ। ल हेर्नु त, यो चाहिँ मैले सानो ग्रो ब्यागमा रोप्दै थिएँ कि, अनि एकदमै फैलियो। फैलिएपछि अनि मैले फेरि ग्रो ब्याग चेन्ज गरिदिएँ कि, यसलाई ठुलो ग्रो ब्याग चेन्ज गरिदिएँ। दुईटा दुईटा रोप्दैछु कि मैले। पहिला चाहिँ एउटा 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 गरेर रोपेको थिएँ, फेरि डबल गरेर रोपिदिएँ, फेरि पछि दुईटा आएछ, फेरि त्यो दुईटा दुईटा गरेर डबल डबल गरेर रोपिदिएँ हो कि मैले। हेर्नु त यहाँ यस्तो जङ्गल भएको छ। ल यति धेरै कोपिला हानेको छ यहाँ चाहिँ, भर्खर फक्रिनलाई रेडी भएको छ। यो चाहिँ रानी कलरमा हो। यो चाहिँ एकदमै पानी सहने फुलमा पर्छ। यो बर्खे फुल हो यो, एकदमै पानी घाम पानी सहन्छ यसले। ल मैले चाहिँ अब यसलाई यो ठुलो ग्रो ब्यागमा सार्ने बित्तिकै मजाले मल चाहिँ एकैचोटि हालिदिएको थिएँ। ल हेर्नु त यहाँ यस्तो जङ्गल भएको छ, प्रत्येक हाँगामा कोपिला छ के। हेर्नु न यहाँ, हेर्नु त यहाँ दुईटा ग्रो ब्यागमा ठाउँ नपुगेर सबै साइड साइडको पनि सबै हटाइदिएको छु। मजाले फैलिएको छ। एउटा एउटा रोपे पनि हुने रहेछ, मैले चाहिँ दुईटा दुईटा रोपिदिएँ कि। दुईटा दुईटा रोपिदिएर त एकदमै यसलाई अब माटै नपुग्ला जस्तो भइसक्यो। यता पनि यति धेरै फैलिएको छ। नहेर्नु त यो सबै फुलेपछि त दामी देखिन्छ। ल एकै चोटि फुल्ने तयारीमा छ यो मेरो फुल हो। ल हेर्नु त, यो अहिले रेनी सिजनमा चाहिँ झोलमल हाल्नु हुँदैन, यसलाई सुक्खा मलै दिनुपर्छ। सुक्खा मल चाहिँ त्यो अब अन्डाको सेलको धुलोहरू, हड्डीको मलहरू अनि पिनाको धुलोहरू मिक्स गरेर दियो भने चाहिँ एकदम राम्रो हुन्छ। अब यसको कलरहरूको विषयमा भन्नुपर्दाखेरि चाहिँ अब मैले चाहिँ अब यहाँ लाइभ चाहिँ देखेको छुइनँ, अब भिडियोहरूमा मात्रै हो मैले देखेको चाहिँ। अब व्हाइटमा देखेको छु अनि लाइट पिङ्कमा त्यस्तै हो। अब ब्लू कलरमा चाहिँ मैले चाहिँ निलो कलरमा चाहिँ अब दिदी घरमै देखेको मैले। अब यो चाहिँ मेरो लोकल भयो नि त, लोकल भेराइटीको भएको भएर सिङ्गल पेटलमा आयो कि, नभए भने यो मजाले डबल पेटलमा गुजुमुच्चै हुन्छ।
यो चाहिँ धेरै कलरहरूमा पाइन्छ यो चाइनिज एस्टर चाहिँ। ल मेरो चाहिँ अब अहिले चाहिँ यतिको फुलिरहेछ, अझै बाँकी नै छ कोपिला फक्रिनुको लागि चाहिँ। ल यो चाहिँ मेरो बिउको लागि रेडी भयो, यो चाहिँ बिउको लागि रेडी भइसक्यो। अब यो पनि बिउको लागि रेडी भयो। नेक्स्ट इयर चाहिँ म अब चाहिँ एउटा मात्रै बोट रोप्छु। हेर्नु त यस्तो छ यहाँ भित्रभित्र दुईटा बोट रोपिदिएको यस्तो भयो कि उसलाई माटै पुगेन कि। यो चाहिँ अलिकति ठुलो भाँडामा रोप्यो भने चाहिँ ठुलै हुने रहेछ कि। नेक्स्ट इयर चाहिँ म एउटा एउटा रोपिदिन्छु। यो त यस्तो भइसक्यो, यो पनि बिउको लागि रेडी भइसक्यो। यसरी एउटा रोपिदियो भने चाहिँ मजाले हुँदो रहेछ कि। यो हेर्नु नि यहाँ, यो पछि मैले दिदीकोबाट लिएर आएको। अब यो पनि सबै कोपिला आएको छ, ए फक्रिनलाई रेडी भएको छ। यिनीहरू पनि सबै कोपिला आएको छ। यो पनि पछि नै ल्याएको मैले। यसमा नि एउटा मात्रै छ बोट, धेर छैन। 5 दिनको लगातार बर्सातले गर्दा फुलहरू सबै मेरो पहेँलो पहेँलो हुन लागिसक्यो। अब यो फुल खेल्ने बेलामा, फुल फुलिरहेको बेलामा चाहिँ मल दिनु हुँदैन नि त, पानी मात्रै हो। ल हेर्नु त यस्तो छ मेरो चाइनिज एस्टर। ल कति धेरै ठुलो बिरुवा भयो के यो त, हेर्नु नि त्यहाँबाट पनि। मेरो चाहिँ अब यो लोकल भेराइटी भयो नि त, म आफैले बिउ राखेर बिरुवा बनाएको हो नि त, त्यही भएर यो चाहिँ अग्लो अग्लो भयो कि। अब बर्खे फुलमा, अब यो समर सिजनमा चाहिँ घाम पानी सहने फुलहरूमा चाहिँ धेरै हुन्छ। अब यो साल्भिया भयो, अब लाउरे फुलहरू हुन्छ नि, लाउरे फुलहरू भयो। अनि सबैभन्दा पानी सहने चाहिँ जिनिया फुल हो है साथीहरू। मैले चाहिँ यसपालि लाइनँ जिनिया फुल, किनकि मलाई यही रोप्न मन लागेको थियो। यसैले नै एकदमै उज्यालो कलर पनि मिठो नि त यो, त्यही भएर यो रोपेको। डबल रोप्नु चाहिँ हुँदैन रहेछ भन्ने कुरा चाहिँ मैले राम्रो लेसन पाएँ कि योबाट। लास्ट इयर चाहिँ एउटै रोपेको थिएँ मैले, राम्रो भएको थियो। अब यसपालि चाहिँ हेर्नु त यहाँ फेरि पानी पर्न सुरु भइसकेछ। पानीले खायो मेरो फुलहरू जति सबै सबै। माउरी मजाले फुल चुसिरहेको छ। घाम पानी सहनेमा चाहिँ अब यो पनि हो, अनि यो पनि एकदमै घाम पानी सहन्छ है। यो साल्भिया भन्छ, स्कारलेट भन्छ, नेपालीहरूले चाहिँ तुलसी फुल भन्ने रहेछ। यो चाहिँ फुलिसक्यो। अब यसलाई चाहिँ हटाएर सयपत्रीको लागि मलमाटो रेडी गर्नु छ मैले। अब यस्तै छ यो चाहिँ। अब नेक्स्ट टाइम चाहिँ म एउटा एउटा मात्रै रोपिदिन्छु। यो चाहिँ घाम पानी एकदमै सहने फुल हो यो। अब यता चाहिँ मेरो लाउरे ढकमक्क फुलिरहेछ। यता चाहिँ बटरफ्लाई आएर बसिरहेको रहेछ। हस् त साथीहरू, हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो? मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजलाई बिदा चाहन्छु। हस् त, नमस्कार, have a good day, bye bye.